हेलो एन्ड नमस्ते सबैलाई। सो हामी सबैलाई थाहा छ कि अब चिकित्सा शिक्षा आयोगले यसपालिको प्रिनोमिनेसन लिस्ट पब्लिस गरिसकेको छ र अब 3 डेजको टाइम इन्टरभलमा हामीले either accept or withdraw or ड्रपको option चाहिँ सेलेक्ट गर्नुपर्छ। र त्यही नोटिसको प्रिनोमिनेसन लिस्टको नोटिसको मैले आज सर्टेन पोर्सन्सहरू, इन्स्ट्रक्सन्सहरू मेनली एक्सप्लेन गर्नेछु। I think list चाहिँ तपाईँ सबैले हेरिसक्नु भएको होला। सो अब यसमा इन्स्ट्रक्सन्सहरू के कस्तो दिएको छ अथवा कुन कुन अप्सन सिलेक्ट गर्दा के कस्तो त्यसको कन्सिक्वेन्स हुन्छ त्यसको बारेमा यहाँ मजाले लेखिएको छ। र यो कुरा हामीलाई बुझ्नु एकदमै इम्पोर्टेन्ट हुन्छ हैन, किनकि कुनै पनि मिसइन्फर्मेसन अथवा मिसअन्डरस्ट्यान्डिङले गर्दा धेरै नै ठुलो मिस्टेक्सहरू हुनसक्छ। सो अब यो सबै कुराहरूलाई हामीले राम्ररी सोचेर चाहिँ हामीले अब अगाडि चाहिँ बढ्नुपर्छ। र अब यो भिडियो अलि डिले पनि भएको छ, I know, अब त्यसको लागि मैले धेरै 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 क्षमा माग्न चाहन्छु। सो अब जे भए पनि अब हामीले आज चाहिँ यो भिडियोमा हामीले के कसो अप्सन्सहरू सेलेक्ट गर्दा राम्रो हुन्छ त्यसको बारेमा चाहिँ हामीले डिस्कस चाहिँ गर्छौँ। सो अब यो लिस्ट अब तपाईँले यहाँ सुरुको पार्टमा हेर्नुहुन्छ भने फर्स्ट पेजमा मेनली भनेको त्यही कुरा मेन्सन गरिएको छ हैन। हामीले जुन हाम्रो मेरिट लिस्ट आएको थियो र प्लस हाम्रो जुन हामीले कलेज प्रायोरिटी फर्म भरेका थियो त्यसको बेसिसमा चाहिँ यो म्याचिङ प्रोसेस भएर यो लिस्ट चाहिँ पब्लिस भएको छ। र अब हामीले यो लिस्टमा जतिजनाको नाम आएको छ हैन, त्यति इन्डिभिजुअल्सहरूलाई त्यो सबैलाई चाहिँ अब आइदर एक्सेप्ट गर्नुपर्छ अर विथड्र गर्नुपर्छ अर उनीहरूले चाहिँ ड्रप गर्नुपर्छ। सो अब के गर्ने त्यो त थाहा भयो हैन, अब कसरी गर्ने त्यसको लागि सर्टेन स्टेप्सहरू दिएको छ। र यो सबै स्टेप्सहरू तपाईँले यहाँबाट पढेर गर्न सक्नुहुन्छ अथवा एकदमै सिम्पल प्रोसेस छ हैन, तपाईँले पहिला नै गरे जस्तै गर्ने हो। हामीले सबै कुराहरू, सेक्युरिटी कोडहरू, आफ्नो इन्फर्मेसनहरू सबै राखेर हामीले लगइन गर्छौँ हैन। चेक your स्ट्याटसमा क्लिक गरेपछि यो सबै गरेर हामीले लगइन गर्छौँ। अनि त्यसपछि हामीले एउटा सेट नोमिनेसन भन्ने अप्सन चाहिँ त्यहाँ देखाइरहेको हुन्छ हैन पेजमा। अनि त्यसमा गएर चाहिँ हामीले यो सबैको लागि हामीले एक्सेप्ट गर्ने कि विथड्र गर्ने कि ड्रप गर्ने त्यसको बारेमा चाहिँ हामीले कुनै एउटा अप्सन चाहिँ सेलेक्ट गर्न सक्छौँ। अब कुरा गर्ने हो भने यो टाइम कतिदेखि कहिलेसम्म यो गर्न मिल्छ त्यसको कुरा गर्ने हो भने यसको टाइम भनेको असार महिनाको 4 गते बिहान 10 बजेदेखि 6 गतेको 5 बजेसम्म रहेछ हैन। अब आज अलरेडी 5 गते भइसकेको छ। सो अब हामीलाई भोलिसम्म चाहिँ टाइम छ, यो अप्सन्सहरू सेलेक्ट गर्नको लागि हामीलाई भोलिसम्म टाइम छ। र साथै अब यहाँ अब अरू अप्सन्सहरू हामीले अब कुनै अप्सन चुज गर्यो भने त्यसको के कस्तो रिजल्ट आउँछ हैन, त्यो अप्सन चुज गर्यो भने त्यो के कस्तो कुराहरू हुन सक्छ, पोसिबल कुराहरू के के छन् हैन, त्यसको बारेमा यहाँ राम्ररी लेखिएको छ। र यो सबै कुराहरू मैले पहिलादेखि नै एक्सप्लेन गरेको थिएँ हैन, अरू भिडियोहरूमा पनि एक्सप्लेन गरेको थिएँ। अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ, अब फर्स्ट पोइन्टमा के लेखिएको छ कि एक्सेप्ट गरी भर्ना सूचीमा नाम प्रकाशन भइसकेपछि भर्ना भए वा नभए पनि निजको नाम सम्पूर्ण शैक्षिक कार्यक्रमको सूचीबाट हटाउन साथै वैदेशिक अध्ययनका लागि अनुमति समेत उपलब्ध गराइने छैन। सो यसको क्लियर मिनिङ हामीले बुझ्न सक्छौँ कि यदि हामीले एक्सेप्ट गर्यौँ र एक्सेप्ट गरेपछि हाम्रो नाम त्यो अलमोस्ट पक्कै पनि त्यो एडमिसन लिस्टमा आउँछ हैन। एक्सेप्ट गरेपछि अब एडमिसन लिस्टमा नाम आयो र यदि हामीले त्यसमा एडमिसन गराएनौँ भने हाम्रो अब नाम चाहिँ अरू सबै म्याचिङ प्रोसेस होस् अथवा सबै कोर्सको लिस्टबाट चाहिँ हटाइनेछ र अरू कुनै कोर्समा अब हाम्रो म्याचिङ चाहिँ हुँदैन। कोर्स प्लस क्याटेगोरीमा पनि अब जस्तै पेइङको अहिले बाँकी छ हैन, सो पेइङमा पनि हाम्रो म्याचिङ हुँदैन। यदि हामीले एक्सेप्ट गर्यो र हाम्रो नाम एडमिसन लिस्टमा आएको छ, तर हामीले अब एडमिसन लिस्टमा आएको छ भने त धेरैजनाले एडमिसन नै गराउँछन्, तर इनकेस हामीले एडमिसन गराएनौँ भने अरू कुनै पनि कोर्सेज होस् अथवा हाम्रो कुनै पनि क्याटेगोरी होस्, त्यसमा हाम्रो म्याचिङ चाहिँ हुँदैन। र प्लस एडिसनली हामीले जुन बाहिर पढ्नको लागि इलिजिबिलिटी चाहिन्छ हैन, इलिजिबिलिटी सर्टिफिकेट चाहिन्छ, त्यो पनि हामीलाई प्रोभाइड गरिने छैन। अनि त्यस्तै अर्को पोइन्ट के छ कि अस्वीकार गरी मनोनयनको सूचीबाट हटेका उम्मेदवारलाई यस चरणको भर्ना पश्चात रिक्त हुने आउने सिटमा हाल म्याचिङ भएको प्राथमिकता क्रमभन्दा अघिल्लो प्राथमिकता क्रमको सिटमा मात्र म्याचिङ हुने गरी पछिल्लो चरणको म्याचिङमा समावेश हुने अवसर प्रदान गरिनेछ। सो अब विथड्र अप्सन हामीले चुज गर्यो भने के कुराहरू हुन सक्छ कि अब जस्तै यहाँ लेखिएको छ, विथड्र गर्यो भने हामीले यो चरणको भर्ना पश्चात रिक्त हुन आउने सिटमा हाल म्याचिङ भएको प्राथमिकताभन्दा अघिल्लो प्राथमिकता क्रम। सो अब एडमिसन लिस्ट, अब जस्तै यो फर्स्ट अनलाइन म्याचिङ प्रोसेस हुँदैछ हैन, त्यो यो सबै भइसकेपछि अब फर्स्ट एडमिसन लिस्ट पब्लिस हुन्छ। सो त्यो फर्स्ट एडमिसन लिस्ट पब्लिस भएपछि यदि कुनै सिट खाली छ भने अब त्यो सिट खाली कसरी हुन्छ? त्यो सिट खाली हुने भनेको यदि कसैले एडमिसन गराएन त्यस्तो केसमा मात्रै सिट खाली हुन सक्छ। सो अब कसैले एडमिसन गराएन भने अब उनीहरूको ठाउँमा त अब अरू स्टुडेन्ट्सहरूले चान्स पाउने भयो। सो अब इफ तपाईँले विथड्र गर्दै हुनुहुन्छ भने तपाईँको अब म्याचिङ भनेको नेक्स्ट स्टेप जुन अब हुन्छ हैन, मानौ एडमिसन पछि पनि सिट खाली छ, सो त्यो स्टेपमा जुन म्याचिङ हुन्छ त्यसमा तपाईँको नाम चाहिँ समावेश हुन्छ हैन, तपाईँले पार्ट लिन सक्नुहुन्छ त्यसको लागि। र अब म्याचिङ हुने भनेको अब अहिले त तपाईँको नाम आएको छ भने त तपाईँले कुनै न कुनै कलेज पाउनु भएको होला। सो अब तपाईँले विथड्र गर्नुभयो भने अहिले तपाईँले जुन कलेज पाउनु भएको छ त्योभन्दा हायर प्रायोरिटीको कलेजमा मात्रै खाली हुन्छ। सो यसलाई हामीले सिम्पली कसरी बुझ्न सक्छौँ कि यदि तपाईँले विथड्र गर्नुहुन्छ भने त्यहाँ तपाईँको कि त तपाईँले अहिले जुन कलेज पाउनु भएको छ त्योभन्दा माथिको कलेजमा सिट खाली हुनु पर्यो। यदि सिट खाली भएन भने तपाईँको म्याचिङ हुँदैन र तपाईँको त्यो सेकेन्ड म्याचिङमा पनि तपाईँको नाम आउँदैन हैन, तपाईँको नाम चाहिँ आउँदैन। सो त्यही भएर यसमा अब जुन विद्यार्थीले अब स्कलरसिप पाउनेमा धेरै जसोले पढ्छन् हैन, धेरै जसोले अब रिस्क लिँदैनन् स्कलरसिप पाएपछि। सो अब त्यही भएर स्कलरसिपको केसमा खासै धेरै फरक पर्दैन होला, तर पेइङमा चाहिँ यो कुराहरूले धेरै नै फरक पार्छ हैन। सो त्यही भएर अब सोचेर डिसाइड गर्नुहोला, किनकि तपाईँले अब अहिले हामीलाई थाहा हुँदैन कि कसले छोड्छ, कसले एक्सेप्ट गर्छ, कसले ड्रप गर्छ। सो त्यो रिस्क चाहिँ अलरेडी हुन्छ हैन। सो त्यो रिस्कलाई इन माइन्डमा राखेर कुनै डिसिजन गर्नुहोला। अब इनकेस तपाईँले राम्रो कलेजको लागि विथड्र गर्नुभयो तर अब माथिको कलेजमा सिट खाली भएन भने तपाईँले पहिलाको पनि कलेज चाहिँ पाउनुहुन्न। सो त्यही भएर यो सबै कुराहरूलाई सोचेर अब आफ्नो डिसिजन चाहिँ गर्नुहोला। अनि त्यस्तै अर्को पोइन्ट के छ कि अस्वीकार वा परित्याग गरी रिक्त हुन आउने सिटहरूमा म्याचिङ स्वीकार गरेका उम्मेदवारहरूको अघिल्लो प्राथमिकता क्रम म्याच भएमा स्वतः स्तरोन्नति हुने तथा बाँकी हुने सिटहरूमा योग्यता क्रम र प्राथमिकता क्रमका आधारमा म्याचिङ हुनेछ। सो अब यो अर्को पोइन्टले के भन्छ कि अब जसरी कसैले विथड्र गर्यो अथवा ड्रप गर्यो भने त त्यहाँ त सिट खाली हुन्छ। सो अब त्यो सिटलाई फेरि त्यो सिटको लागि फेरि अब रिम्याचिङ हुन्छ। र रिम्याचिङ कसरी हुन्छ कि अब जस्तै कुनै विद्यार्थी छ हैन, त्योभन्दा माथिको विद्यार्थीले विथड्र गर्यो भने त्यो तलको विद्यार्थीको सिफ्टिङ हुने चान्स छ भने उसको सिफ्टिङ हुन्छ हैन। यहाँ लेखिएको छ त्यो स्वतः स्तरोन्नति हुन्छ। सो त्यो आफै चाहिँ त्यो कलेज अपग्रेड हुन्छ र त्यसपछि अब कलेज अपग्रेड हुँदै गयो भने त तल पनि त त्यो सिट खाली छ, त्यो सिट तल सर्दै जान्छ हैन। अब जस्तै अरू कुनै कलेज माथिको कलेजमा सिट खाली भयो, त्यो सिट फेरि तलकोले अपग्रेड भएर त्यो सिट पायो, अब फेरि त्यो जुन पहिलाको तलकोले पाएको थियो त्यो सिट खाली भयो। सो यसरी नै जुन सिट्सहरू लास्टमा खाली हुन्छ त्यो सिट्समा अब जतिजनाको नाम अब यो लिस्टमा आएको छैन हैन। अब सपोज मानौँ यहाँ 270सम्मले एमबिबिएस पाएको छैन, इनकेस कसैले विथड्र गर्यो, ड्रप गर्यो, सिट खाली भयो भने अब 271 ऱ्याङ्ककोले चान्स पाउँछ हैन। सो त्यस्तो केसमा यो तपाईँको जुन अब 271 ऱ्याङ्क भन्ने स्टुडेन्ट छ उसको चाहिँ अर्को लिस्टमा अब यो सेकेन्ड प्री एडमिसन लिस्ट होस् अथवा जुन लिस्ट भए पनि त्यो लिस्टमा चाहिँ उसको नाम चाहिँ आउँछ।
सो त्यो यदि कसैले विथड्र गर्छ अथवा ड्रप गर्छ र त्यो रिजनले गर्दा सिट खाली हुँदैछ भने त्यस्तो केसमा आफै अपग्रेड भएर आउन सक्छ कलेज यदि हुने चान्सेस छ भने। अनि जुन बाँकी सिट्सहरू खाली हुन्छन् त्यसमा चाहिँ नयाँ विद्यार्थीलाई, जुन विद्यार्थीको यो लिस्टमा नाम आएको छैन र प्लस ऱ्याङ्क वाइज नै हैन, जति ऱ्याङ्कसम्म यो लिस्टमा आएको छ त्यसपछिको तल ऱ्याङ्कलाई चाहिँ त्यो चान्स प्रोभाइड गरिन्छ। अनि त्यस्तै अब अर्को पोइन्ट के छ कि परित्याग गर्ने उम्मेदवारको नाम यस शैक्षिक सत्रको सम्बन्धित कार्यक्रमको सूचीबाट हटाइनेछ। सो if तपाईँले ड्रप गर्नुहुन्छ भने तपाईँको नाम चाहिँ त्यो पर्टिकुलर शैक्षिक कार्यक्रम, त्यो पर्टिकुलर कोर्सबाट चाहिँ तपाईँको नाम हटाइन्छ। अब जस्तै धेरैजनाले दुईवटामा अप्लाई गर्नुभएको होला, अब एमबिबिएसमा अथवा अनि बिएमएलटीमा। सो यस्तो केसमा अब तपाईँलाई जस्तै एमबिबिएस पढ्ने मन छ भने तपाईँले बिएमएलटीमा चाहिँ ड्रप गर्नुपर्छ र त्यसपछि तपाईँको बिएमएलटीमा आफै तपाईँको त्यो लिस्ट चाहिँ त्यो तपाईँको नाम चाहिँ त्यहाँबाट हटाइन्छ हैन। सो दुईवटा अथवा मल्टिपल फिल्डमा अप्लाई गर्नुभएको छ भने एउटा फिल्डमा एक्सेप्ट गर्नु पर्यो र अरू बाँकीका सबै फिल्डहरूमा कम्पलसरली तपाईँले ड्रप गर्नै पर्छ। त्यो तपाईँले त्यो एउटामा एक्सेप्ट गरेपछि मात्रै त्यो आफै क्यान्सल हुन्छ भनेर छैन हैन। सो तपाईँले यता एउटालाई एक्सेप्ट गर्नु पर्यो र अरू बाँकी जुनमा नाम आएको छ त्यसलाई चाहिँ ड्रप गर्नु पर्यो। सो अब नाम नै आएको छैन, अब जस्तै एमबिबिएसमा नाम आयो तर अरूमा नाम आएन हैन, यो लिस्टमा नाम आएन, then त्यस्तो केसमा तपाईँले एमबिबिएसमा मात्रै एक्सेप्ट गर्न सक्नुहुन्छ र त्यो गरेपछि त्यसपछि तपाईँको आफै त्यो अरू फिल्डबाट नाम हट्छ। तर इनकेस दुइटैमा नाम आएको छ भने एउटालाई एक्सेप्ट गर्नुपर्छ र अर्कोलाई चाहिँ हामीले ड्रप गर्नै पर्छ। अनि त्यस्तै अब यहाँ अब त्यही कुरा लेखिएको छ हैन, अर्को पोइन्टमा 3 नम्बर पोइन्टमा एक मात्रै शैक्षिक कार्यक्रमको कुनै एक सिटमा पूर्व मनोनयन भएको उम्मेदवारले तोकिएको समयावधिभित्र कुनै पनि जानकारी नगराएमा पूर्व मनोनयन स्वतः स्वीकार गरेको मानिनेछ। अनि त्यही भनेको छ यहाँ पनि। अब जस्तै एउटै फिल्डमा अप्लाई गर्नुभएको छ भने यदि तपाईँले केही अप्सन चाहिँ तपाईँले सेलेक्ट गर्नु भएन भने त्यो अटोमेटिकली चाहिँ एक्सेप्ट नै मानिनेछ। तर मल्टिपल फिल्डको केसमा मैले अघि नै भनिसकेँ, यदि तपाईँको नाम दुईटा फिल्डमा आएको छ अथवा तिनवटामा आएको छ भने त्यस्तो केसमा एउटालाई एक्सेप्ट गर्नुपर्छ र अरू बाँकी सबैलाई ड्रप गर्नै पर्छ कम्पलसरली। र त्यस्तो गर्नु भएन भने तपाईँको कुनै पनि प्रोग्राममा अथवा कोर्समा तपाईँको नाम चाहिँ अब अगाडिको लिस्टहरूमा आउँदैन। अनि त्यस्तै अब अर्को पोइन्ट के छ कि म्याचिङ भएको सिट स्वीकार गरी अथवा अस्वीकार वा परित्याग नजनाई भर्ना सूचीमा नाम समावेश भए पश्चात उक्त सिटमा भर्ना हुने वा नहुने उम्मेदवारहरू यस शैक्षिक सत्रको कुनै पनि शैक्षिक कार्यक्रममा वैदेशिक अध्ययन समेत वा मा सहभागी हुन पाउने छैनन्। सो if तपाईँको अब तपाईँले एक्सेप्ट गर्नुभयो हैन अथवा तपाईँले कुनै पनि अप्सन नै चुज गर्नु भएन, सो त्यस्तो केसमा यदि तपाईँको नाम चाहिँ एडमिसन लिस्टमा आयो भने हैन, त्यस्तो केसमा नाम आयो भने तपाईँले फेरि तपाईँको त अनि नाम आयो तर फेरि भर्ना गराउनु भएन भने त्यस्तो केसमा तपाईँको नाम सबै म्याचिङको अगाडिको सबै म्याचिङबाट नाम हटाइनेछ र साथसाथै जो इलिजिबिलिटी सर्टिफिकेट पनि तपाईँले पाउनुहुन्न। सो if तपाईँले बाहिर जाने प्लान गर्दै हुनुहुन्छ भने then कम्पलसरली चाहिँ यता अब कि त बाहिर जाने फिक्स छ भने यता ड्रप गर्नुहोस् हैन। त्यही भएर अब यो सबै कुराहरूलाई हामीले राम्ररी चाहिँ बुझेर अब डिसिजन चाहिँ लिनुपर्छ। अनि त्यस्तै अब अर्को कुरा यहाँ अर्को पोइन्ट के छ कि पूर्व मनोनयन सूचीमा परेका उम्मेदवारले अस्वीकार वा परित्याग गरी रिक्त हुन आएका सिटहरूमा पूर्व मनोनयनको सिट स्वीकार गरेका उम्मेदवारलाई म्याचिङ भएको सिटभन्दा अघिल्लो प्राथमिकताका सिटमा पुनः म्याचिङ गरी रिक्त हुन आउने सिटमा निकटतम योग्यता क्रमको सूचीमा रहेका उम्मेदवारलाई समावेश गरी मिति 2079 3 महिनाको 8 गते पहिलो पूर्व भर्ना सूची प्रकाशन गरिनेछ। एकपटक स्वीकार गरिसकेपछि पुनः स्वीकार गर्न आवश्यक छैन। सो त्यही भनेको छ। अब सबै कुराहरू 6 गतेसम्म टाइम छ हैन, एक्सेप्ट गर्ने, ड्रप गर्ने, विथड्र गर्ने र त्यो सबै भइसकेपछि त्यसपछि जुन सिट्सहरू यदि बाँकी छ भने त्यो सिट्समा कलेज अपग्रेड भएर र साथसाथै नयाँ स्टुडेन्ट्सहरूलाई इन्भल्भ गरेर त्यो सबै गरेर चाहिँ फर्स्ट प्री एडमिसन लिस्ट चाहिँ पब्लिस हुन्छ। त्यो भनेको 8 गते पब्लिस हुन्छ। र त्यस्तै अब अर्को पोइन्ट के छ कि हामीले जुन न्यू स्टुडेन्ट्स अथवा जसको नाम यो लिस्टमा आएको छैन तर अर्को लिस्टमा चाहिँ त्यसको नाम आउँछ भने उनीहरूले चाहिँ अब एक दिनको टाइम पाउनेछन् हैन, एक दिनको टाइम पाउनेछन् र त्यही भित्र उनीहरूले चाहिँ एक्सेप्ट गर्ने अथवा विथड्र गर्ने अथवा ड्रप गर्ने चाहिँ अप्सन सेलेक्ट गर्नुपर्छ। र त्यस्तै अब अरू पोइन्ट्सहरूमा अब त्यही कुराहरू लेखिएको छ हैन। पूर्व मनोनयन वा पूर्व भर्ना सूचीमा परेका उम्मेदवारले अध्ययन नगर्ने भनी तोकिएको समयभित्र अस्वीकार विथड्र गरेमा यो चरण बाहेकको पछिल्लो चरणको म्याचिङमा पूर्व मनोनयन वा पूर्व भर्ना सूचीमा परेका प्राथमिकताभन्दा माथिल्लो प्राथमिकताका सिटहरू रिक्त हुन आएमा योग्यता क्रम र प्राथमिकता क्रम छनौट अनुसार उक्त सिटहरू म्याचिङ हुन सक्ने अवस्था भएमा म्याचिङ हुने अवसर प्राप्त हुनेछ। सो यसमा पनि अब त्यही कुराहरू लेखिएको छ। यदि तपाईँले टाइममै विथड्र गर्नुभयो हैन र त्यसपछि अब जुन एडमिसन पछि पनि यदि सिट्स खाली भयो भने जसरी ऱ्याङ्क छ हैन, ऱ्याङ्क वाइज चाहिँ फेरि तपाईँको रिम्याचिङ हुन्छ। अब जस्तै ऱ्याङ्क मानौँ न ऱ्याङ्क 100 ऱ्याङ्कले नै विथड्र गर्यो अनि 150 ऱ्याङ्ककोले नै विथड्र गर्यो। Then अब जस्तै भर्ना भइसकेपछि जुन सिट्सहरू खाली हुन्छ त्यो सिट्समा पहिलो म्याचिङ हुने भनेको 100 ऱ्याङ्कको हुन्छ हैन। 100 ऱ्याङ्कको जुन स्टुडेन्ट छ त्यसको चाहिँ पहिला म्याचिङ हुन्छ अनि त्यसपछि चाहिँ 150 ऱ्याङ्कको म्याचिङ हुन्छ। सो म्याचिङ प्रोसेस यसरी नै हुन्छ। र अब त्यस मेन भनेको माथिको कलेजमा चाहिँ सिट खाली हुनु पर्यो। तपाईँले अब विथड्र गर्दै हुनुहुन्छ भने इनकेस माथिको कलेजमा सिट खाली भएन भने तपाईँले त्यो कलेज फेरि पाउन सक्नुहुन्न है। अनि त्यस्तै अब अर्को यहाँ 9 नम्बर पोइन्टमा के लेखिएको छ कि आफूले प्राथमिकता निर्धारण नगरेको शिक्षण संस्थान र कार्यक्रममा आफूभन्दा पछिल्लो योग्यता क्रमको उम्मेदवार मनोनयन भएमा कुनै पनि दाबी नलाग्ने बेहोरा समेत सूची गरिन्छ। सो if तपाईँले कुनै कलेजलाई प्रायोरिटीमा राख्नु भएको छैन र त्यो कलेज तपाईँभन्दा तल ऱ्याङ्ककोले पायो भने त्यस्तो केसमा तपाईँले चाहिँ कुनै पनि दाबी विरोध चाहिँ गर्न पाउनुहुन्न। त्यो त एकदमै अभियस कुरा होइन, तपाईँले आफै राख्नु भएको छैन अनि त्यो अफकोर्स तपाईँले राख्नु भएको छैन भने तपाईँभन्दा तल ऱ्याङ्कले पाउने चान्स हुन्छ। सो त्यसमा हामीले कुनै पनि कुराहरू चाहिँ कुनै पनि विरोध चाहिँ हामीले गर्न पाउँदैनौँ। र त्यस्तै अब यस शैक्षिक सत्रको योग्यता क्रमको सूचीमा रही वैदेशिक अध्ययन अनुमति पत्र लिई अनुमति पत्र रद्द नगरेको तर भर्ना सूचीमा नाम समावेश भएको पाइएमा त्यस्तो उम्मेदवारहरूको भर्ना रद्द गरिनेछ। सो अब यसमा यो एउटा एकदमै इम्पोर्टेन्ट पोइन्ट छ, पर्टिकुलरली त्यो स्टुडेन्ट्स जो बाहिर जाने प्लान गर्दै हुन्छ उनीहरूको लागि हैन। सो यो नोटिस, यो पोइन्ट के छ कि अब यस शैक्षिक सत्रको योग्यता क्रमको सूचीमा रही वैदेशिक अध्ययन अनुमति पत्र लिई अनुमति पत्र रद्द नगरेको तर भर्ना सूचीमा नाम समावेश भएको पाइएमा त्यस्तो उम्मेदवारहरूको भर्ना रद्द गरिनेछ। सो if तपाईँले पहिला नै अब त्यो अनुमति पत्र लिनुभएको छ हैन र अब त्यस्तो केसमा तपाईँले त्यो अनुमति पत्रलाई रद्द गराउनु पर्छ। अब नत्र इनकेस तपाईँको नाम यदि यता एडमिसन लिस्टमा आयो भने अब त्यस्तो बेलामा तपाईँको एडमिसन नै क्यान्सल हुन्छ। सो if तपाईँले पहिला नै अनुमति पत्र लिनुभएको छ भने त्यसलाई चाहिँ तपाईँले क्यान्सल गराउनु पर्छ। त्यसपछि मात्रै तपाईँको यता एडमिसन लिस्टमा तपाईँको फर्दर प्रोसेसिङ चाहिँ हुन्छ। तपाईँले क्यान्सल गराउनु भएन भने तपाईँको यता चाहिँ एडमिसन त्यो आफै त्यो अटोमेटिकली चाहिँ क्यान्सल हुन्छ। अनि त्यस्तै अब लास्टको पोइन्ट भनेको यदि हामीले कुनै फल्स इन्फर्मेसन प्रोभाइड गर्छौँ भने त्यस्तो केसमा हाम्रो एडमिसन जुन टाइममा पनि चाहिँ क्यान्सल हुन सक्छ। सो अब यही कुराहरू छन् हैन, र यो कुराहरू मैले पहिलादेखि नै भन्दै आइरहेको थिएँ। सो I don't think तपाईँहरूलाई खासै धेरै ट्रबल भएको होला यो कुराहरूमा। र अब प्लस अब स्कलरसिप जतिजनाले पाउनु भएको छ हैन, उहाँहरूलाई सबैलाई धेरै धेरै बधाई छ। र अब तपाईहरुले अब कतिजनाले अप्सन पनि चुज गरिसक्नु भएको होला, तर इनकेस चुज गर्नु भएको छैन भने तपाईले एकचोटि राम्ररी मजाले सोचेर चाहिँ सबै कुराहरू बुझेर चाहिँ अप्सन सेलेक्ट गर्नु होला हैन। सो यो नोटिस पनि एकचोटि राम्ररी पढ्नु, यसमा सबै कुराहरू क्लियरली लेखेकै छ। तपाईले यो नोटिसबाट पनि धेरै कुराहरू बुझ्न सक्।